चुनावी प्रचार प्रसार सभा कार्यक्रमका सभाध्यक्ष महोदय लगायत यस चुनावी प्रचार प्रसार को निमित्त विभिन्न तह र तबकाबाट रात औरात नभनिकन खटिरहनुहुने मङ्गोल प्रेमी नेता कार्यकर्ता तथा मङ्गोल प्रेमी शुभेच्छुक शुभचिन्तक लगायत आजको यस चुलाचुली अन्तर्गत आइतबारे बजार मा रहनुहुने व्यवसायी, उद्यमी, समाजसेवी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शुभेच्छुक शुभचिन्तकहरूमा मेरो व्यक्तिगत तर्फबाट र इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वारको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ। विगत एक डेढ महिना अगावैबाट चुनावी प्रचार प्रसारमा अथवा भेटघाटको क्रममा धेरै बोलेकै कारणले होला भोइस अथवा स्वरले पनि साथ दिइराखेको अवस्था पनि छैन। त्यसैले मैले छोटो मात्रै यहाँहरू समक्ष मैले समय लिन चाहेँ। वास्तवमा यो निर्वाचन भनिरहँदा, निर्वाचनमा हामीले मतदान लगाइरहँदा, हामीले मतदान दिइरहँदा वास्तविक निर्वाचन अथवा चुनाव हामी तपाईँले अहिलेसम्म बुझेका रहेनछौँ भन्ने कुरा विगतको इतिहासले र वर्तमानको इतिहासले पनि बताउँछ। किनकि हिजो निरङ्कुश पञ्चायती व्यवस्था जो को अन्त्य पश्चात बहुदल आएपछि यहाँ 6-7 पटक निर्वाचनहरू भइसकेका छन् प्रतिनिधि सभातर्फ र स्थानीय तहको निर्वाचनहरू पनि भइसकेका छन्। तर तपाई हामीले पाउनुपर्ने अथवा नेपाली जनताले अर्थात् यो क्षेत्रका यो अथवा इलामवासी निर्वाचन क्षेत्र नम्बर 2 का जनताहरूले पाउनुपर्ने सुविधा, पाउनुपर्ने हक अधिकार कहिले पनि हामीले पाएका छैनौँ। हामीलाई थाहा छ, विभिन्न चुनावको बेलामा हामीलाई विभिन्न आश्वासनहरू दिएर, विभिन्न लोभ लालचहरू देखाएर हामीलाई हाम्रो मत, हाम्रो अमूल्य मत, लाखौँ करोडौँमा नपाउने मतहरू हामीलाई झुक्याएर हामीले मतदान गरेका छौँ। पार्लियामेन्टमा हामीले पठाएका छौँ, सांसद बनायौँ, गाउँपालिका अध्यक्ष बनायौँ, वडा अध्यक्ष बनायौँ, प्रदेश सभा सदस्य बनायौँ। तर उहाँहरूले फर्केर आएर हामी गरिब जनता अथवा हामी पछाडि परेको हाम्रो समुदायको लागि कहिले पनि उहाँले सोचेनन्, उनीहरूले कहिले पनि सोचेनन्। यहाँनिर पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो दुःख लाग्दो कहानी। आज स्वास्थ्य क्षेत्रमा उहाँले अघि जोडेर कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा साँच्चै नै हेर्ने भने यो त्यति मात्रै होइन, यो इलाम जिल्लाको यो चुलाचुली भन्ने गाउँपालिका र महमै यी दुईटा महमै चुलाचुली साबिक र सागफारा भन्ने यी जति साबिक गाविसहरू थिए, यिनीहरू अहिले हामी सदरमुकामसम्म पुगेर आफ्नो कुनै पनि कामहरू, कार्यालयको काम, नागरिकतादेखि लिएर हरेक कुराहरू गर्नु पर्दाखेरि उहाँहरू त्यो ठाउँमा पुग्नको लागि धेरै कठिन भएको अवस्थाहरू छ। तर आज इलाम जिल्लामा यस निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य जिताएर प्रत्येक दलको मैले दलको नाम भन्न चाहिनँ, तर प्रत्येक दलको नेताहरूलाई जिताएर पठाएको अवस्था थियो। तर आज ती सांसद, ती जनप्रतिनिधिले आज यहाँको जनताको समस्या, आज इलाम जानु पर्दाखेरि चुलाचुलीका मान्छेहरू दमक या केर्खा झरेर अनि बिर्तामोड हुँदै अनि फिकल हुँदै अनि इलाम पुग्दाखेरि लगभग मध्याह्न 12-1 बजीतिर समय 12-1 बजीमा पुगिन्छ होला अथवा पुग्ने गर्दछन् होला जस्तो लाग्छ मलाई। त्यस पछाडि उहाँहरूले आफ्नो काम, अफिसको काम गरेर फर्किनको लागि त्यो दिन पक्कै पनि उहाँहरूलाई त्यो समय मिल्दैन थियो, मिल्दैन र इलामै बास बस्नुपर्ने अवस्था हुन्छ। एउटा सानो नागरिकता बनाउनको निमित्त म नेपाली नागरिक भइसकेपछि एउटा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नको निमित्त कम्तीमा पनि 5-10 हजार रुपियाँ खर्च गरेर जानुपर्ने अवस्थाहरू छ। जग्गाको कुराहरूमा जग्गा पास गर्न, रजिस्ट्रेसन, अंशबन्डाहरू गर्न जाँदाखेरि त्यत्तिकै खर्च गर्नुपर्ने अवस्थाहरू छ। तर आजसम्म सेवा सुविधा यहाँको जनतालाई नदिनु किन होला, के कारणले त्यस्तो भयो भन्दा यहाँको जनताले नै, तपाईँ हामीले नै, हामीले कसलाई जिताएर पठाउनु पर्ने र कसलाई चाहिँ कुन पार्टीको नेतालाई चाहिँ सांसद जिताएर पठाउनु पर्ने, जनप्रतिनिधि बनाउनु पर्ने, त्यो नै हामी तपाईँ जनताले कुरा नबुझेकै कारणले गर्दाखेरि आज हामी यो दुःख, यो व्यथा, यो पीरमा हामी परेका छौँ। तर अब त्यसो होइन, हामी तपाईँले यो चुलाचुलीवासीले अब पक्कै पनि हामीले यस्तो नेतृत्व अथवा जनप्रतिनिधि छान्नु पर्यो कि तपाईँहरूको यो समस्या, यहाँको दुःख, यहाँको सुख, यहाँको सबै कुरा देख्ने खालको, बुझ्ने खालको जनप्रतिनिधिलाई भोट दिएर हामीले जिताउनु पर्छ। र के पनि आह्वान गर्न चाहन्छु भने यहाँहरूलाई यो विकास निर्माणको कुरामा यो चुलाचुलीबाट मैले लगभग 2072, 71, 72 सालतिरको कुरा हो, जिल्लामा जनप्रतिनिधि विहीन भएको अवस्थामा राजनीतिक दलले त्यो जिल्ला चाहिँ राजनीतिक दलको सर्वदलीय संयन्त्रले चलाउने गर्दथ्यो। त त्यतिखेर हामीले मुद्दा उठाएका थियौँ कि चुलाचुली, सागफारा, ममैका मान्छेहरू विभिन्न कुराहरूबाट सदरमुकाम आउनको लागि वञ्चित भए। त्यसको निमित्त हामीले एउटा कम्तीमा पनि एउटा सडक चुलाचुलीबाट ममाई हुँदै सदरमुकामसम्म जोड्ने एउटा ट्र्याक खोल्नुपर्छ भन्ने खालको कुराहरू राख्दाखेरि लगभग सहमति भएको थियो। र अर्थ मन्त्रालयबाट 90 समथिङ 1 करोड रुपियाँ पैसा त्यहाँ फ्रिज हुन लागेको पैसा पठाएको थियो। त त्यतिखेर एक खालको सर्वे पनि भएको थियो। तर वन मन्त्रालय, अब यहाँ त एउटा जङ्गल सामुदायिक वनहरू पर्छ, त्यो सामुदायिक वनको लागि चाहिँ वन मन्त्रालयले अथोरिटी दिनुपर्ने हुँदो रहेछ र त्यसले वन मन्त्रालयले चाहिँ EIA IA गर्नुपर्ने अवस्था हुँदो रहेछ र स्थानीय विकास मन्त्रालयसँग चाहिँ यता सडकसँग पनि समन्वय गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो काम हामीले त्यो ट्र्याक खोल्न सकेनौँ। त्यो पैसालाई रकमान्तरण गरेर हामीले मङ्गलबारे एकतप्पा फुएतप्पा रवि सडकलाई भनेर हामीले त्यहाँनिर रकमान्तरण गरेर हामीले जोडेका हालेका थियौँ बजेट। तर मैले कहाँनिर जोड्न खोजेको हो भने आखिरी हामीले गर्न खोज्यौँ भने जुनसुकै काम पनि हामी गर्न सक्दो रहेछौँ। अब यहाँका तमाम चुलाचुलीवासीले सोच्नु पर्यो, अब हामी विभिन्न विकास बाटो जिल्ला सदरमुकामसम्म जानको लागि हामी वञ्चित भएका छौँ। कि त इलाका स्वास्थ्य इलाका क्षेत्रीय हिसाबले चाहिँ इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय कि त यो ठाउँमा व्यवस्था गर्न पर्यो, कि होइन भने यहाँबाट सदरमुकामसम्म जोड्नको लागि बाटोको ट्र्याक खोल्नु पर्यो। मेरो मेन मुद्दा भनेको यो चुलाचुलीवासीलाई मेरो मुख्य एजेन्डा यही हो। त्यस पश्चात अरू बाँकी हामीले स्वास्थ्य क्षेत्रमा विस्तार विकास गर्नु पर्यो भने यहाँ म देख्दै थिएँ एउटा 1620 शय्याको हस्पिटल मैले समाचारमा पाएको थिएँ। 20 शय्याको हस्पिटल यो चुलाचुली गाउँपालिकामा निर्माण भएको छ, तर आज त्यो हस्पिटल मलाई लाग्छ सुचारू छैन। किन आज त्यो राज्यको सम्पत्ति तपाईँ हामीले पसिना बगाएर त्यो ठाउँमा हामी त्योबाट सिर्जिएको त्यो एउटा हस्पिटल आज सञ्चालनमा छैन। राज्यले किन सञ्चालन गर्दैन? त्यो कुरामा पनि तपाईँ हामीले चासो राख्नुपर्ने अवस्थाहरू हुन्छ। 20 शय्याको हस्पिटल भनेको सानो हस्पिटल होइन, कम्तीमा पनि 15-20 जना विशेषज्ञ डाक्टरहरू बस्ने ठाउँ हो त्यो हस्पिटल भनेको मलाई लाग्छ। तर आज त्यहाँनिर गेट लागेको देखिन्छ। र त्यसको निमित्त राज्यको यो सम्पत्ति, नेपाली जनताको यो ले कर ट्याक्स तिरेको, कर ट्याक्स तिरेर त्यहाँबाट निर्माण भएको त्यो चिजलाई यसरी व्यवस्था गरेर राखिनु हुँदैन। र बाँकी यहाँ इलाका स्वास्थ्य चौकीहरूलाई सुधार गर्दै अब यहाँको जनतालाई स्वास्थ्यमा चाहिँ उपचार गर्न, सहज ढङ्गले उपचार गर्नको लागि गुणस्तर बनाउनुपर्छ। र ठुला ठुला क्यान्सर, मुटु रोगीदेखि लिएर दीर्घ रोगी, अन्य रोगीहरूलाई चाहिँ पैसा नहुने, बिहान के खाउँ बेलुका के खाउँ अनि के लाउँ भन्ने हाम्रो जनता, हाम्रो समाजले ठुल्ठुला क्यान्सर, ठुल्ठुला मुटु रोगीहरूको उपचार गर्न सक्दैनन्। 15-20 लाख रुपियाँ उपचारको लागि खर्च गर्न सक्दैनन्। त्यो जनताले बेकालमै आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यसको निमित्त पनि अब हामीले निःशुल्क उपचारको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधि, मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुद्दाहरू बोल्नेछ। त्यति मात्रै होइन, शिक्षा क्षेत्रमा आज गरिबका छोराछोरीले पढ्न लेख्न सक्दैनन्। 70% त यी गरिबका छोराछोरी बिहान के खाउँ, बेलुका के खाउँ अनि के लाउँ भन्ने जनताहरू छन्, गरिब जनताहरू छन्। यी गरिब जनताहरूको छोराछोरीले अब कसरी पढ्लान् त? त्यसको निमित्त पनि कम्तीमा नै कक्षा 1 देखि 12 कक्षासम्म चाहिँ यो राज्यले निःशुल्क पढ्ने व्यवस्था मिलाउनुपर्छ। यही कुरा एमएनओले बोल्छ। त्यस सँगसँगै आफ्नो पहिचानको मुद्दाहरू छ, आफ्नो अस्तित्वको कुरा छ। अस्तित्व कायम गर्दै ती पहिचानको निमित्त आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूलाई पनि, आफ्नो भाषा लिपिलाई पनि त्यही समावेश गरेर लैजानको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको जो जनप्रतिनिधि अथवा प्रतिनिधि तपाईँहरूले जिताएर जो पठाउनुहुन्छ, यस कुरामा म माथि गएर पार्लियामेन्टमा अथवा सम्बन्धित निकायमा यो कुराहरू पनि बोल्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्छु। अर्कोतिर कृषकमा कृषि, यो देश कृषि प्रधान देश भनेर भनिन्छ। आज कृषि प्रधान देशमा 90% जनताहरू कृषिमा आधारित छ भनेर ठुलो ठुलो कुराहरू गरिन्छ, नीतिहरू बनाइन्छ। तर आज कृषकहरूले पाउनुपर्ने कुनै पनि चिजहरू पाएको छैन। न त समयमा मलखादको व्यवस्था, न त बिउ बिजनको व्यवस्था हुन्छ, न त सुक्खा ठाउँमा यो पानीकै व्यवस्थाहरू छ, नहर पैनीको व्यवस्था हुन्छ, केही पनि छैन। त्यति मात्रै होइन, पाउनुपर्ने सम्बन्धित निकायबाट निःशुल्क अनुदानका कुराहरू, ऋणका कुराहरू त्यो लिनका लागि हाम्रो सर्वसाधारण कृषकको पहुँच पुग्दैन। जसको शक्ति उसको भक्ति, उसैले लिने गर्छ त्यो पाउनुपर्ने राहतहरू। त्यसैले यहाँ धेरै चाहिँ अब यो देशमा सिस्टम अथवा विधि फरक छ, त्यो एकल एउटा निर्णय छ। यसको निमित्त चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट म उम्मेदवार, मलाई सर्वसम्मत चाहिँ निर्णय गरेर मलाई दिएको छ। म यहाँहरूको अभिभावकको रूपमा म उभिएको छु। अब यहाँहरूले मलाई सदा सर्वदा मलाई सम्झिनु पर्नेछ। तपाईँहरू समक्ष यही ठाउँमा आएर म यही मासतिर फाकफोकथुम साथ अथवा साबिक एकतर्फामा साधारण किसान परिवारबाट जन्म लिएको, हिजो बाटो नहुँदा, हिजो शिक्षाबाट वञ्चित हुँदा, बाटोबाट वञ्चित हुँदा, हिजो कृषिबाट पाउनुपर्ने हरेक सेवा सुविधाबाट वञ्चित हुँदा, हिजो स्वास्थ्यबाट वञ्चित हुँदाखेरिको सबै कुराहरू मैले अनुभव गरेको छु। मैले दुःख पाएको त्यो सबै कुराहरू मलाई थाहा छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई मैले आग्रह गर्न चाहेँ, म तपाईँहरूलाई इमान्दारी, तपाईँहरूको समस्या इमान्दारीपूर्वक म पुरा गर्नेछु र एकपटक यहाँहरूले मलाई अवसर दिएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर मलाई एउटा अवसर दिनुहोस्, अवसर दिलाउनुहोस्, एउटा अग्नि परीक्षा गर्नुहोस्। अनि मैले यदि अरू पार्टीकै जनप्रतिनिधिहरू जस्तो हिजो तपाईँहरूले जिताएर पठाएको जनप्रतिनिधिहरूले जस्तै मैले गरेछु भने अनि त्यस पछाडि तपाईँहरूको भन्ने बाटो रहनेछ। र यिनै कुराहरू राख्दै यहाँहरूले यसपालिको मत जसरी भए पनि आफ्नो अमूल्य मतलाई खेर नफालिकन त्यो लाखौँ करोडौँमा नपाउने आफ्नो अमूल्य मतलाई सही ठाउँमा सदुपयोग गरेर मलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर मलाई बहुमतले विजय गराउनुहोस् भन्ने आग्रह गर्दै मेरो प्रतिबद्धताहरू यही तपाईँहरू समक्ष यति राख्दै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्छु। हस्त सेवा सेवारो लासो फ्याफुला जोजोलोपा नमस्ते जय मङ्गोल।